सारङ्गी रोयो करोयो जारोयो मेरै मन छोयो, जाउ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र।
कति वर्षको हुँदाखेरि मम्मीले अर्को बिहे गर्नुभएको थियो?
म 2 महिनाको, मलाई त थाहा पनि छैन, मलाई के अरे मेरो हजुरआमाले भन्नुभएको। 9 9 महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो नराम्रो। अनि पछि फुपूले भन्नुभयो तेरो मम्मी हो भनेर।
ए, तपाईँलाई थाहा थिएन कि मेरो मम्मी हो भनेर होइन?
थाहा थिएन।
आन्टी नै हो भनेर तपाईँले नमस्ते गर्नुभएको थियो।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए।
यति बेला जनबोली अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई जनबोली विशेषमा हार्दिक स्वागत छ। आजको जनबोलीको विशेषमा हुनुहुन्छ निरज श्रेष्ठ। उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ, साह्रै राम्रो सुरिलो आवाज छ उहाँको। आउनुहोस् आजको जनबोली विशेषमा उहाँलाई स्वागत गरौँ। स्वागत छ निरजजी।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजकल त्यही साथीहरूसँग हिँड्ने, स्कुल जाने, पढ्ने, त्यही।
स्कुल पढ्नुहुन्छ है? कतिमा पढ्नुहुन्छ?
अहिले 7मा
सातमा पढ्नुहुन्छ। तपाईँले एकदम मिठो गीत गाउनुहुन्छ भन्ने सुनिरहेको थिएँ होइन? यहाँभन्दा अघिल्लो नेपाल स्टारमा पनि जानुभएको अरे सुन्ने त।
हो।
अनि के कस्तो भयो नि नेपाल स्टारमा गएर?
फर्स्ट राउन्डमा सिलेक्ट भयो अनि दोस्रो राउन्डमा चाहिँ आउट।
आउट हुनुभएको थियो दोस्रो राउन्डमा। अरू चाहिँ अब के गर्ने भनेर जजले कस्तो प्रतिक्रिया दिनुभयो? तपाईँको राम्रो छ, नेक्स्ट टाइम आउनु भन्नुभयो कि हुँदै भएन, कस्तो टाइपको प्रतिक्रिया दिनुभयो?
भन्नाले फर्स्टचोटि चाहिँ हजुर राम्रो छ, हजुर अझै अगाडि बढ्न सक्नुहुन्छ भन्यो। अनि अर्को पटक चाहिँ तपाईँलाई अलि अझै रियाज गर्नुपर्छ, अलि मिलेको छैन, यस्तो यस्तो भन्नुभयो।
एउटा गीत गाइदिनुहोस् न एकचोटि।
लै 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 कठै बढी लै भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउ डाँडे काठी नौ डाँडे पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो करोयो जारोयो मेरै मन छोयो, जाउ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र। निलैलै निलैलै जाउ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र। निलैलै निलैलै किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलै निलैलै। जाउ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र। निलैलै निलैलै।
वाउ, कस्तो राम्रो। अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा दाई, दिदी, फुपू, फुपाजु अनि म।
अनि तपाईँको पहिलाको घर
पहिलाको घर वीरगन्ज हो।
वीरगन्ज हो। अनि दाई, फुपू, फुपाजु अनि भनेर भन्नुभयो होइन? अनि तपाईँको मम्मी बाबा?
बाबा हुनुहुन्छ, मम्मी चाहिँ हुनुहुन्न।
मम्मी चाहिँ कता जानुभयो?
मम्मी अर्कै बिहे गर्नुभयो।
कति वर्षको हुँदाखेरि मम्मीले अर्को बिहे गर्नुभएको थियो?
म 2 महिनाको, मलाई त थाहा पनि छैन, मलाई के अरे मेरो हजुरआमाले भन्नुभएको।
हजुरआमाले भन्नुभएको थियो। अनि बाबाले चाहिँ कहिले छोडेर जानुभएको?
बाबाले के अरे मम्मीले मलाई लगेको थियो होइन, अनि बाबाले चाहिँ खोजेर ल्याउनु भयो मलाई। अनि बहिनीलाई पनि ल्याउन आँटेको बेलामा के अरे मम्मीले छोरा लग छोरी नलग भन्यो। अनि के अरे मलाई चाहिँ बाबाले ल्याउनु भयो। अनि मलाई नहेरिकन हजुरआमाकोमा छोडिदिनु भयो।
बाबाले ल्याउनु भयो तर हेर्नु भएन।
अह,
अनि त्यसपछि हजुरआमाको घरमा छोडिदिनु भयो तपाईँलाई।
छोडिदिनु भयो। अनि हजुरआमाले हुर्काउनु भयो, पढाउनु भयो। अनि त्यहाँ धेरै चकचक गऱ्यो भनेर अनि यहाँ काठमाडौँमा फोन गरेर पनि बोलाउनु भयो। अनि बाबासँग पनि बस्यो, अर्को मम्मीसँग त्यही एक वर्ष जति बस्यो। अनि कस्तो कस्तो लाग्यो कि धेरै कराउने यस्तो मम्मीले पनि।
राम्रो गर्नुहुन्थेन कान्छी मम्मीले चाहिँ?
अह, राम्रो भन्नाले राम्रो त राम्रै गर्नुहुन्थ्यो, तर मलाई मन पर्दैन थियो कि।
तपाईँले त्यो मम्मी सम्झेर, जस कान्छी मम्मीलाई त्यो सम्झेर आफ्नो मम्मीको याद आउँथ्यो होला होइन?
अँ,
अनि त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
बोल्दिनँ थिएँ त्यति, त्यो बोलाउँथ्यो जान्थेँ।
अनि त्यसपछि तपाईँले त्यो घर छोडेर अनि त्यसपछि फुपूको घरमा आउनुभएको तपाईँ?
होइन, त्यो घर छोडेर हजुरआमा आउनुभयो। हजुरआमालाई भने मैले, म यहाँ बस्दिनँ, म पनि जान्छु तपाईँसँग, रोएर भने। ए ल ल हिँड भन्यो। अनि गएको। अनि त्यहाँ गयो, फेरि स्कुल पढ्यो, त्यहाँ स्कुल पढ्यो। पढेर अनि फेरि त्यहाँ धेरै चकचक गऱ्यो भनेर फुपाजुलाई फोन गर्नुभयो, यहाँ के अरे हरिको छोरा बिग्रियो, लिन आइज भनेर। अनि लिन आउनुभयो। अनि म त्यति बेला के अरे त्यहाँ हाम्रो गाउँमा प्रोग्राम भइरहेको थियो कि एउटा, त्यहाँ प्रोग्राम हुँदाखेरि म गीत गाउन गइरहेको थिएँ। अनि फुपाजु पनि त्यति बेला नै आउनुभयो। अनि आएर के अरे कहाँ जानु लास् त भन्नुभयो। अनि म भने गीत गाउनु जानुला त्यहाँ प्रोग्राममा। अनि भन्नुभयो आइज गाडीमा बस, म तँलाई त्यहीँ लगिदिन्छु भन्नुभयो। अनि गाडीमा बसेँ एक, अनि बसेपछि आयो। अनि बसेर आउँदाखेरि के अरे हेर्छु त जितपुर कट्यो के, प्रोग्राम त उता आदर्श नगरमा छ, जितपुर कट्यो।
हजुर।
अनि मैले भने मलाई कहाँ लग्न आँट्या, काठमाडौँ अब चुप लाएर बस, ढोकासोका खोल्न पाउँदिनस् भन्यो। अनि सिधै गाडी।
तपाईँलाई जबरजस्ती काठमाडौँ ल्याइएको थियो होइन?
अँ,
ए, त्यतिन्जेलसम्म तपाईँ घर जानुभएको छैन?
छैन।
अहिले बाबासँग भेट्नु भएको कति वर्ष भयो तपाईँको?
ए बाबासँग त भेट भइरहेको छ, यहीँ चाबेलमा बस्नुहुन्छ, भेट हुन्छ।
भेट भइरहेको छ। कहिलेकाहीँ सपोर्ट गर्ने, कहिलेकाहीँ पैसा दिने, लौ कापी किताब किन अनि अगाडि बढ भनेर त्यस्तो सहयोग गर्नुभएको छ कहिले बाबाले?
सहयोग त गर्नुहुन्छ, तर फुपूले भन्नुहुन्छ तेरो छोरालाई पैसा दे, चाहिन्छ, हुर्किसक्यो छोरा यस्तो यस्तो। अनि मलाई पनि भन्नुहुन्छ जा बाउसँग पैसा मागेर लिएर आइज। अनि म पनि जान्छु कहिलेकाहीँ माग्न,
दिनुहुन्छ कि नै माग्न गएको?
दिनुहुन्छ।
दिनुहुन्छ। अनि तपाईँ नराम्रो लागेर चाहिँ फुपूको घरमा बस्नु भएको होइन?
अँ
अनि फुपूको घरमा फुपू पुसाइले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? तपाईँ त राम्रो गीत पनि गाउनुहुन्छ होइन? तपाईँको पढाइभन्दा पनि गीततिर ध्यान छ हो?
अँ हो।
पढाइतिर भन्दा पनि गीततिर केही गर्छु म, साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउँछु भनेर प्राय पढाइभन्दा पनि यो क्षेत्रमा धेरै लागिरहनु भएको छ।
अँ,
यो क्षेत्रमा लाग्नुको लागि त धेरै सपोर्ट चाहिन्छ नि होइन?
हुन त हो।
तपाईँलाई चाहिँ कतिको सपोर्ट छ?
सपोर्ट त ठिकै छ, फुपाजुले पनि गर्नुहुन्छ, फुपाजु पनि गीत गाउनुहुन्छ।
ए, पुसाइले पनि गीत गाउनुहुन्छ?
अँ,
ए, अनि आजसम्म कुनै प्रोग्राम गएर त्यस्तो पुरस्कार जितेर ल्याउनु भएको छ?
छैन, स्कुलमा मात्र।
स्कुलमा जितेर ल्याउनु भएको छ।
अँ,
अनि स्कुलमा गीत गाउँदाखेरि साथीहरूले राम्रो छ गीत भन्दाखेरि आफूलाई कतिको खुसी लाग्छ?
धेरै।
धेरै खुसी लाग्छ।
अँ,
त्यही खुसियालीमा एउटा स्कुलमा अथवा कुनै प्रोग्राममा गएको एउटा गीत गाइदिनु न।
प्रोग्राममा 9 9 महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। कसम जिनेछु जहिले तिम्रो साथ।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भने बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सिन त्यो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ।
वाउ, कस्तो राम्रो गीत।
धन्यवाद।
तपाईँलाई गीत कुन मनपर्छ? लोकगीत मनपर्छ कि आधुनिक गीत मनपर्छ कि कुन गीत मनपर्छ?
फिल्मी र पप।
फिल्मी र पप गीत मनपर्छ। आजसम्म तपाईँले अहिले भर्खरै आमाको गीत गाउनुभयो होइन, तपाईँलाई चाहिँ आमाको गीत गुनगुनाउँदा कोठामा अथवा कतै गुनगुनाउँदा आमाको याद आउँछ?
आउँछ।
आएको बेला के गर्नुहुन्छ नि?
आएको बेला त्यही सम्झिने, रुने, त्यही हो।
आजसम्म आमालाई सम्झिँदै गर्दा रुँदै गर्दा कहिलेकाहीँ आमालाई फोन गर्नुभएको छ?
छैन।
छैन। आजसम्म आमालाई कहिले भेट्नु भएको छ? तपाईँलाई 2 महिनाको हुँदाखेरि आमाले छोडेर जानुभएको होइन?
हो।
त्यो दिनबाट कहिले काहीँ आमालाई भेट्नु भएको छ?
भेटा अस्ति भर्खरै।
अस्ति भर्खरै भेट्नु भएको। त्यो 2 महिना छोडेर जानुभएको थियो आमाले, तर अहिले आएर भेट हुँदा त खासै चिनिन्थेन होला नि त आमालाई होइन? आमाले चाहिँ कसरी रियाक्ट गर्नुभयो त्यतिखेर?
कस्तो भन्नाले
चिन्नुभयो तपाईँलाई आमाले?
आमाले त चिन्नु त भयो, भन्नुभयो कि यसको फेसै चेन्ज भएछ, पहिला सेतो थियो अहिले कालो भयो, के के भन्नुहुन्थ्यो।
तपाईँलाई त्यो भन्दाखेरि कस्तो फिल लाग्यो? आमालाई गएर त्यति वर्षपछि 2 महिनाको हुँदाखेरि छोडेर जानुभएको, अहिले तपाईँ लगभग 16-17 वर्षको जति हुनुभयो होला होइन?
हो।
त्यति वर्ष ग्याप राखेर आमा अहिले भेट्न आउनुभएको छ। तपाईँलाई लागेन अँगालो हालेर आमासँगै बसेर रुम जस्तो?
त्यस्तो लागेन।
त्यस्तो लागेन? के गर्नुभयो आमालाई फर्स्ट टाइम देख्दाखेरि तपाईँले?
नमस्ते गर्यो, नमस्ते आन्टी भन्यो, चुप लागेर बस्यो।
आमालाई अन्टी भन्नुभयो। आमालाई अन्टी भन्दा तपाईँलाई त कस्तो फिल भयो होला? कस्तो महसुस गर्नुभएको थियो त्यतिखेर तपाईँले?
नराम्रो। अनि पछि फुपूले भन्नुभयो तेरो मम्मी हो भनेर।
ए तपाईँलाई थाहा थिएन कि मेरो मम्मी हो भनेर होइन?
थाहा थिएन।
अन्टी नै हो भनेर तपाईँले नमस्ते गर्नुभएको थियो। ए, अनि त्यो अन्टी भनेको सुन्दाखेरि आमालाई नराम्रो लागेर आमाले केही पनि भन्नु भएन हजुरलाई? केही भन्नु भएन? त्यतिखेर आमाले तपाईँलाई जाम भन्नु भएन? मैसँग हिँड भन्नु भएन?
भन्नु भएन, भन्नु भएन।
भन्नु भएन? हिँड भनेको भए तपाईँ जानुहुन्थ्यो?
जान्न थिएँ, फुपूसँग नै बस्थेँ।
फुपूसँग नै बस्नुहुन्थ्यो। जे होस् फुपूले एकदमै सपोर्ट गरिराख्नु भएको छ हजुरलाई होइन?
हो।
अब फेरि एउटा गीत गाइदिनुहोस् न।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, मायामा रन्दछु म, मायैले प्यास मेट्छु, टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
अनि तपाईँलाई हुन्छ नि आजभोलि तपाईँको बहिनी पनि छ भनेर भन्नुभयो होइन, कहिले चाहिँ बहिनीले चाहिँ तपाईँको गीत सुन्नुभएको?
चिन्दै चिन्दैन मलाई।
चिन्दैन? कहिले कहिले छोड्नु भएको बहिनी?
सानै हुँदा।
सानैदेखि हो। अनि तपाईँले चाहिँ बहिनीलाई भेट्न जाने गर्नुभएको छ कि नै?
चिन्दै चिन्दैन म त्यसको दाइ हो भनेर।
दाइ हो भनेर। ए, त्यसो त त्यो सम्झिँदाखेरि नराम्रो फिल हुन्छ होला नि आफूलाई होइन?
हुन्छ।
हुन्छ। कहिलेकाहीँ बहिनी नजिक आउँदा पनि दाइ भनेर चिन्नुहुन्न उहाँले?
भेटे पनि छैन।
भेटा पनि छैन। कुनै दिन त भेट्न मन लाग्छ होला नि, जस्तै अब राखी बन्धन आउँछ, तिहार आउँछ होइन, अब त्यतिखेर बहिनीको याद आउँछ होला। अनि तपाईँ जाँदाखेरि चाहिँ बहिनीले आजसम्म जानुभएको छ कि नै?
छैन गएको।
यदि अब जाने मन छ कि नै?
छैन।
किन?
यतिकै।
त्यति। धेरै सङ्घर्ष जीवन रहेछ तपाईँको। यति सानै उमेरमा जस अब बुवा पनि अलग्गै हुनुहुन्छ, आमाले पनि छोडेर जानुभएको छ। तपाईँलाई आफ्नो जीवन देखेर कस्तो लाग्छ? कोही हुन्छ नि अब यति दुःख भयो मलाई, कहाँ गएर के गर्ने होला भन्ने टाइपको हुन्छ नि कसैले, तपाईँलाई चाहिँ के लाग्छ?
नराम्रो लाग्छ।
नराम्रो लाग्छ। नराम्रो लाग्दाखेरि कहिलेकाहीँ त्यस्तो गलत कदम उठाउन त मन लाग्दैन नि कसैलाई, कोही पनि छैन मेरो यहाँ, बाँचेर के गर्ने हो र म भन्ने टाइपको कसैलाई हुन्छ नि। तपाईँलाई भएको छ कि नै त्यो दिन?
छैन।
छैन, हुनु पनि भएन, किनभने मान्छेहरूले यहाँ दुःख गर्ने मान्छेहरू कति धेरै हुनुहुन्छ होइन, कतिपय मान्छेहरू कति धेरै सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ, कसैको बस्ने बासै हुँदैन। अझ तपाईँ त फुपू पुसाइको घरमा बसेर एउटा सपोर्ट गर्ने मान्छे चाहिँ भेटाउनु भएको छ। मम्मी नभए पनि मम्मी जस्तै फुपू पाउनु भयो, बाबा नभए पनि बाबा जस्तै पुसाइ पाउनु भएको छ। तपाईँले धेरै भाग्यमानी हुनुहुन्छ तपाईँ, अनि एकदम राम्रो गीत पनि गाउनुहुन्छ होइन, तपाईँ एकदम अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँले रियाज अब मैले सिक्नुपर्छ भन्ने कति क्लास लिनुभएको छ तपाईँले?
छैन। लिन्छु त भने हो, तर
के हो, पैसा नभएर हो कि सिक्ने इच्छा हुँदा हुँदै पनि पैसाले गर्दाखेरि रोकिनु भएको तपाईँ?
हो त्यस्तै।
अनि क्लासमा कहिले जानुभएको छ तपाईँ त्यहाँ क्लासमा?
छैन।
छैन। पैसा नभएर नि आजसम्म क्लास जानुभएको छैन, त्यत्तिकै घरमा यत्तिकै गुनगुनाएर गीत गाउन सिक्नु भएको छ होइन।
छैन।
त्यही पनि एकदम राम्रो मिठो गाउनुहुन्छ, अझै पनि प्रयास गर्दै जानु होला होइन। फेरि एउटा गीत तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस् न।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि साझर्छ कहिले, कोपिला नै पनि साझर्छ कहिले, भन्नु बच्छ कहिले ठहर हुँदैन, भन्नुभएको छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
कस्तो राम्रो गीत, धेरै राम्रो गीत छ, धेरै राम्रो गाउन सक्नुहुन्छ तपाईँले होइन। तर हार चाहिँ नखानु होला, मेरो कोही पनि छैन भनेर पछाडि चाहिँ नहट्नु होला, जहिले पनि अगाडि बढ्नु होला। हाम्रो तर्फबाट, हाम्रो जनबोली परिवारबाट तपाईँलाई सफलताको धेरै धेरै शुभकामना। पाइलाहरू चाल्दै जानु होला, पछाडि नफर्किनु होला, जहिले पनि अगाडि बढ्नु होला होइन।
हस्,
दुःख भन्ने त आइहाल्छ, मेरो कोही छैन भनेर मान्छेले कहिले पनि पछाडि हट्नुहुन्न होइन। अगाडि बढ्दै जाँदा हात समाउने मान्छेहरू भेटिन्छन्, भेटिन्छन् तर छुट्छन्, तर कहीँ न कहीँ त भेटिन्छन् पक्कै पनि, तर पछाडि चाहिँ हट्नुहुन्न। तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Welcome.